सुजल बम हो। मेरो साङ्केतिक नाम चाहिँ यो भयो। म चाहिँ काठमाडौँमै बस्छु र मैले यो पहिलो पटक जुन म्युजिक भिडियोमा खेल्ने अवसर पाएँ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
यस गीतमा स्वर दिने गायिकाज्यू, यो भिडियोलाई निर्देशन गर्नुहुने निर्देशकज्यू, नृत्य निर्देशकज्यू, क्यामेराम्यानज्यू र यो भिडियोमा प्रत्यक्ष रूपमा आफ्नो अभिनय कला प्रस्तुत गर्नुहुने कलाकार महोदयज्यू लगायत हाम्रो यस कार्यक्रमको निम्तोलाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू र बहिरा प्रतिनिधिज्यूहरू, बहिरा क्षेत्रका थुप्रै म यहाँ देखिरहेको छु बहिरा समुदायका व्यक्तिहरू लगायत हाम्रो अभिभावक, विद्यार्थी भाइ बहिनी लगायत हाम्रो स्कुलका शिक्षक गुरुवर्गहरू सम्पूर्णमा म टेक बमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त हिजोसम्म सुजल बम, टेक बम र हिरा शाहको छोरी थिए, तर आज छोरी सुजल बम तपाईँहरू सबैको छोरी भएको छ। छोरी, हामीले अहिले पनि बेहोरेका छौँ, कान नसुन्ने नबोल्ने मान्छेहरूलाई दोस्रो दर्जा। तर म के भन्न चाहन्छु भने यहाँ थुप्रै 5-7 लाख बहिराहरू हुनुहुन्छ नेपालमा, कुनै न कुनै आमा बाबुका सन्तानहरू हुनुहुन्छ। उहाँले पनि धेरै पटक आफ्ना पीडाहरू सहनुभएको छ। धेरैले मलाई भन्नुभएको छ, हाम्रा सन्तानहरूलाई यसरी हेपिन्छ, यस्तो भनेर बोलाइन्छ, विभिन्न शब्दहरू प्रयोग गरिन्छ। म त्यस्ता व्यक्तिहरूलाई भन्न चाहन्छु, एउटा घमण्डको साथ भन्न चाहन्छु, आज सुजल बम त्यो समुदायको एउटा हिरो हो। म त्यस्तो समुदायलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि कोही भन्दा कमी हुनुहुँदैन, कोही भन्दा कम हुनुहुँदैन। तपाईँहरूसँग पनि त्यो क्षमता छ, सबैसँग हरेक खालको क्षमता हुन्छ। जसलाई त्यो खालको वातावरण र त्यो खालको स्थान, त्यो खालको सम्पूर्ण स्टेजहरू पायो भने जसले पनि त्यो खालको प्रतिभाहरू सो गर्न सक्छ। म सुजल बमलाई मात्र त्यस्तो प्रतिभावान भनेर भन्दिनँ। यस्तै बहिरा साथीहरू अहिले कति हौसलाका साथ यहाँ आइदिनु भएको छ। यत्रो हल खचाखच हामीले दिएका छौँ। ठुल्ठुला कलाकारहरूका यस्ता गीती एल्बमहरू विमोचन हुँदाखेरि मान्छे नभएको अवस्था हामी देख्थ्यौँ, तर आज हलमा सिट नपुगेर कतिपयले हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यसका लागि हामी क्षमा चाहन्छौँ। म भन्न चाहन्छु बहिरा साथीहरू, तपाईँहरू पनि तपाईँहरूसँग आफ्नो खालको क्षमता छ, त्यो क्षमतालाई प्रदर्शन गर्नुहोस्, बाहिर ल्याउनुहोस्। हामी जस्ता अभिभावक पनि छौँ, हामी सहयोग गर्छौँ। मैले मेरो छोरी सुजलका लागि मात्र होइन, अरू सुजल जस्तै अरू छोरी र अरू छोराहरूका लागि पनि म सहयोग गर्न अगाडि आउन तयार छु। र हामीले देख्यौँ फेसन इरा, म आज कुनै दिन पनि उहाँलाई म भुल्न सक्दैन, किन भन्दा एउटा कान नसुन्ने नबोल्ने मान्छेलाई का लागि उहाँले कल्पना नगरेको एउटा स्टेजमा उहाँले चाहिँ त्यो स्टेज दिनुभयो। एउटा च्यालेन्ज उहाँले एक्सेप्ट गर्नु, मैले उहाँलाई यही शब्द प्रयोग गरेको थिएँ, सर तपाईँ एउटा च्यालेन्ज एक्सेप्ट गर्नुहोस्, म जस्तो अभिभावक तपाईँले पाउनुहुन्न, यस्तो बहिरा साथीलाई ल्याएर आउने यस्तो हिम्मत कसैले पनि गर्दैन, त्यो सहयोग म गर्छु, तपाईँ यो च्यालेन्जलाई एक्सेप्ट गर्नुहोस्, हुनसक्छ यो च्यालेन्जले केही नयाँ कुरा पनि दिन सक्छ भनेको थिएँ। नभन्दै आज सुजल बमको त्यो च्यालेन्ज उहाँले एक्सेप्ट गरेका कारणले गर्दाखेरि आज फेसन इरा हाम्रा लागि एउटा ग्राउन्ड बनेको छ, जसले हाम्रो जग बनाइदिएको छ, जसका कारणले गर्दा आज सुजल बम सुजल भएको छ। फेसन इरा पनि सुजल बमसँग जोडिँदा उहाँहरू पनि आज गौरवान्वित हुनुभएको छ। उहाँप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। यसै गरी अर्को सिँढी हामीले पायौँ डाक्टर DR Upadhyay, जो उहाँका गीतहरू त मैले सुनेको थिएँ, उपन्यासहरू मैले कहीँ कतै हेरेको थिएँ, तर उहाँको बारेमा उहाँसँग भेटघाट भएको थिएन। पहिलो भेट हुँदा नै उहाँले मलाई चाहिँ जसरी सुजलको बारेमा उहाँले एउटा रेस्पेक्ट देखाउनु, उहाँले भन्नुभयो सर म यो नानीको म खुट्टामा ढोक्दिनँ, भन्दा ठुलो रेस्पेक्ट सायद मेरो लागि के हुन सक्छ, एउटा सुजलका लागि के हुन सक्छ। त्यस कारणले गर्दा एउटा कान नसुन्ने नबोल्ने मान्छेका लागि 5-7 लाख रुपियाँ कोही पनि खर्च गर्न सक्दैन। हेर्नुहोस्, कसैले पनि हिम्मत हुँदैन, आफ्नै आमा बाबुले त खर्च गर्दैनन् भने एउटा नचिनेका मान्छे, हामीले नदेखेका मान्छे, एक दिनको परिचय उसको ट्यालेन्टलाई देखेर उहाँले कसरी चाहिँ त्यो निर्णय गर्नुभयो, उहाँले त्यत्रो खर्च गर्ने हिम्मत गर्नुभयो, जसका लागि म उहाँप्रति पनि एकदम आभार प्रकट गर्न चाहन्छु। दोस्रो सिँढी चाहिँ उहाँ बन्नुभएको छ यो फिल्डका लागि। अब त्योभन्दा पहिलो आधार फेरि हाम्रो स्कुल छ, जो स्कुलले सुजललाई आजसम्म एसई को यो रिजल्टसम्म B+ ल्याउनेसम्म उहाँहरूले बनाउनु भयो। यहाँ हाम्रो पूर्व स्कुलको प्राचार्य पनि यहीँ हुनुहुन्छ। एक्टरको रूपमा तपाईँहरूले प्रस्तुत गरिदिनुहुन्छ। तपाईँकै छोरी हो, तपाईँकै कलाकार हो, तपाईँकै मिडियाको एउटा अङ्ग हो। अब त्यसलाई चाहिँ नि कता लानुहुन्छ, कसरी लानुहुन्छ त तपाईँहरूको जिम्मा हो। मबाट चाहिँ मेरो छोरी अब तपाईँहरूको जिम्मामा आइसकेको छ। त्यस कारणले गर्दाखेरि मैले पनि आफ्ना छोरीका गतिविधिहरू केही त्यस्तो भयो भने म यहाँहरूलाई सम्झिनेछु पटक पटक। त्यो मौका म यहाँहरूसँग चाहिँ साट्नेछु, त्यो खुसी साट्नेछु, त्यो दुःख साट्नेछु। अस्ति पनि मैले एसईको रिजल्ट आइसके पछाडि एउटा सानो सेलिब्रेसनको कार्यक्रम गरेको थिएँ। त्यसमा पनि मैले थुप्रै मसँग चाहिँ नम्बर भएका साथीहरूलाई मैले खबर गरेँ, आइदिनु भयो, त्योप्रति पनि म आभारी छु। अब मलाई लाग्छ यो हामीले एउटा म्युजिक भिडियो मात्रै बनाएको होइन, डिआर सरको यो कन्सेप्ट, डिआर सर फेरि कस्तो मान्छे हुनुहुँदो रहेछ भने उहाँ हरेक कुरा फरक तरिकाले गर्न खोज्नु हुँदो रहेछ कि उहाँले थुप्रै खालका वर्ल्ड रेकर्डहरू पनि कायम गर्नु भएको छ। यो पनि फरक ढङ्गको एउटा म्युजिक भिडियो, एउटा जर्नी, एउटा यसलाई चाहिँ नि तपाईँको सुजल बमको एउटा चाहिँ नि तपाईँले के भन्छ जीवनी जस्तै मान्नुहोस्। ऊ कुन स्टेजबाट आयो, त्यहाँबाट कहाँ गयो, त्यहाँबाट कहाँ गयो र आज कहाँ छ र भोलि कहाँ जाँदैछ भन्ने खालको एउटा त्यो खालको एउटा चाहिँ नि नदी जस्तो बगेको छ। त्यस कारणले गर्दाखेरि डिआर सरप्रति म पुनः आभार व्यक्त गर्न चाहन्छु। र अब अन्तिममा मैले एउटा सबैभन्दा ठुलो खुसी, अझ मेरो यो जुन अहिलेसम्मको खुसी थियो त्यो खुसीमा अझ एउटा इट्टा थप्ने काम गरेको छ। हुन त हामीले यो गीत बनाउँदा नै चाहिँ त्यो खालको एउटा चाहिँ दाबी गर्छौँ भनेर हामीले बनाएका थियौँ।